यो विराटनगर महेन्द्र चोक हो। आज प्रत्येक शनिबार यहाँ यसरी नै भिड लाग्ने गर्दछ। यो एउटा सरस्वती हेर्ने भने यो एउटा काठमाडौँको भृकुटी मण्डप र रत्न पार्क जस्तै छ। यसले काठमाडौँको रत्न पार्कलाई झझल्को दिइरहेको छ। यहाँ सामानहरू छ। यसरी सामानहरू गइरहेको छ भने यो एउटा काठमाडौँको रत्न पार्क जस्तै हो। यहीँ हेर्नु, आज यहाँ सडक पेटीमा यसरी सामान बिक्री भइरहेको छ, सामान बेचिरहेका छन्। र यो काठमाडौँको रत्न पार्क र यसमा केही पनि फरक छैन। यो काठमाडौँको रत्न पार्कको नमुना जस्तै बनेको छ। यहाँ सामानहरू यसरी बिक्री भइरहेछ, बेच्न राखिरहेका छन्। यसरी छ सामानहरू बेच्न राखिरहेका छन्। महानगरपालिकाले सडक पेटीमा सामान राख्न पाइँदैन भनेर सडक पेटीमा सामान राख्नलाई उठाए पनि आज शनिबार भने सडक पेटी छेउमै राखेको सामानहरूलाई उठाउन सकेको छैन। र जसले यहाँ व्यापार गरेका छन् उनीहरूले न राज्यलाई कर तिरेका छन्, न कहीँ दर्ता छन्। अब यसरी सामानहरू बिक्री भइरहेछ भने लिनेहरू पनि लिइरहेछ। सस्तो होला, सस्तोले पखाला लाग्छ भन्ने कुरालाई नेपालीले बिर्सेका छन्। अब यो काठमाडौँको भृकुटी मण्डप जस्तै हो। यसलाई व्यवस्थित गर्नको लागि महानगरपालिकाले आवश्यक कदम अहिलेसम्म चालेको पाइँदैन।